नेपाली कङ्ग्रेस र यो नेपाली के अरे यो नेकपा एमाले को पार्टी भए बेलामा we hope to have a stable government. अहिले यो गभर्मेन्टले यो कुराहरूलाई के रिस्पोन्स गर्न सक्छ भन्ने चाहिँ मेरो आशा छ।
यी दुई पार्टीको सरकार, काङ्ग्रेस र एमाले को सरकारले के चाहिँ गर्छ र के चाहिँ विकास गर्छ भनेर आशा गर्नु हो? आराजु राणी भाउजू के चाहिँ गर्छौ, के चाहिँ गर्छौ? त्यही भुटानी शरणार्थी काण्डको फाइल बन्द गर्ने, त्यही होइन, गिरिबन्धु टी स्टेटको फाइल बन्द गर्ने, त्यही होइन। सरकार बन्न पाएको छैन, 10-15 दिन सरकार बनाएको पनि भएको छैन अहिले होइन। झन्डै 8-9 अर्ब पैसा झम बनायो होइन। अरबौँ बिजुलीको बिल नतिर्ने व्यापारीहरूलाई सित्तैमा बाल भनेर झन्डै भन्न भ्यायौ तिमीहरूको सरकारले। अनि 8-9 अर्ब पैसा झन्डै गोजीतिर हाल्न झन्डै झन्डै भ्यायो, त्यो हाली पनि सक्छ होला। अहिले कुलमान घिसिङलाई अत्याधिक तनाव दिइरहेछौ तिमीहरूले, त्यो सबै जनतालाई थाहा छ, म जस्तो लाटो सोझो आलु पाँडेलाई पनि थाहा छ क्या। दबाब दिइराखेको तिमीहरूको सरकारले के चाहिँ गर्छ र? त्यही देश लुट्न, त्यही चुस्न, त्यही त नि हो, के गर्नु र? भुटानी शरणार्थी काण्डको मुख्य मान्छे बेचुवा नाइके मन्त्री, गिरिबन्धु टी स्टेटको मुख्य योजनाकार, दलाल चोर फटा गुन्डा देशको प्रधानमन्त्री। अनि तिमीहरूलाई कसरी पत्याउने हामीले? के चाहिँ गर्छौ, के चाहिँ आशा राख्नु हामीले? आराजु राणी भाउजू, यो भकभकेको बुढी के बोल्छ यार? के चाहिँ आशा गर्नु, के चाहिँ? त्यही हो, भुटानी शरणार्थी काण्डको फाइल बन्द गर्ने, गिरिबन्धु टी स्टेटको फाइल बन्द गर्ने, त्यही त वाइट बडी काण्ड, अग्नि, ओम्नी, बाँसबारी जुत्ता काण्ड थुप्रै छ नि। यो काण्डहरू सबै तिमीहरूले बन्द गर्छौ। त्यही देशलाई काया पलाट चाहिँ होइन, पुरै टाट फड्काइदिन्छ क्या देशलाई, पुरै नागा बनाएर छोडिदिन्छ चुसेर चुसेर साले लुटेराहरूको टोली। त्यत यस्तोहरूको अनुहार मलाई खासै हेर्न मन पर्दैन। आज चाहिँ हेरियो है यो आराजु राणी भाउजूलाई। त्यत।